नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी ज्योतिषको अत्यन्त महत्त्वपूर्ण योग विपरीत राजयोगको बारेमा अध्ययन गर्न लागिरहेका छौँ। ज्योतिष शास्त्रमा विभिन्न शुभ र अशुभ योगहरू रहेका छन्, जसमध्ये विपरीत राजयोगलाई अत्यन्त महत्त्वपूर्ण योगको रूपमा लिने गरिन्छ। किनभने विपरीत राजयोग यस्तो योग हो जसले अशुभ स्थानको स्वामी ग्रहद्वारा पनि व्यक्तिलाई श्रेष्ठ फल दिने एउटा योग बनाउने गर्दछ। सोही कारणले गर्दा छैटौँ भाव अशुभ स्थान मानिन्छ। छैटौँ भावको स्वामी ग्रहद्वारा यो योग बन्ने गर्दछ, आठौँ भावको स्वामीद्वारा यो योग बन्ने गर्दछ भने द्वादश भावको स्वामीद्वारा यो योग बन्ने गर्दछ। सोही कारणले गर्दा अशुभ स्थानको स्वामी ग्रहले पनि श्रेष्ठ फल दिने योग भएको कारणले गर्दा विपरीत राजयोगलाई अत्यन्त श्रेष्ठ योग मान्ने गरिन्छ। तपाई हाम्रो कुण्डलीमा पनि यदि विपरीत राजयोग बनाएर बसेको कुनै पनि ग्रह छ भने हामीलाई समस्या त अभियसली हुन्छ, किनभने अशुभ स्थानको स्वामी ग्रहको जब दशा अन्तर्दशा चल्छ व्यक्तिको जीवनमा, छैटौँ भावको स्वामीको दशा चल्दा व्यक्तिलाई के हुन्छ, ऋण लाग्न सक्छ, रोग लाग्न सक्छ, दुर्घटनाहरू हुन सक्छ व्यक्तिको जीवनमा, शत्रुताहरू, वाद विवाद, झगडा अथवा कोर्ट केस मुद्दा मामलाको कुराहरू हामीले छैटौँ भावबाट हेर्ने गर्दछौँ, यस्तो चाहिँ नि हुन सक्छ। अथवा अष्टम भावको स्वामीको दशा चल्दा व्यक्तिको जीवनमा के हुन्छ, सडन लसको स्थितिहरू, जीवनमा एउटा उतार चढाव, डिप्रेसन, एन्जाइटीको स्थितिहरू, दुर्घटनाको स्थितिहरू अथवा यसलाई मृत्यु स्थान पनि भन्ने गरिन्छ। व्यक्तिको चाहिँ नि स्वास्थ्यमा अत्यन्त जटिल समस्या, अपरेसनको स्थितिहरू पनि अष्टम भावको स्वामी ग्रहको दशामा व्यक्तिको जीवनमा देखिने गर्दछ भने द्वादश भावलाई त्यसै पनि विदेशको, परदेशको, घरबाट, परिवारबाट अथवा जन्मस्थानबाट टाढा हुनुपर्ने स्थितिहरू अथवा चाहिँ व्यक्तिको एक्सपेन्डिचरको कुराहरू, व्यक्तिले चाहिँ लस, व्यक्तिको व्ययको कुराहरू, खर्चको कुराहरू अथवा व्यक्तिको चाहिँ नि सांसारिक विभिन्न विषयवस्तुहरूबाट व्यक्ति चाहिँ नि एउटा त्यागको मार्गतिर अगाडि बढ्ने खालको चाहिँ नि स्थितिहरू पनि द्वादश भावको स्वामीको दशामा व्यक्तिको जीवनमा आउने गर्दछ। तर यदि यी ग्रहहरू यदि चाहिँ नि विपरीत राजयोग बनाएर बसेका छन् भने यदि व्यक्तिको त्याग भए तापनि व्यक्तिले त्यागद्वारा एउटा चाहिँ नि सुख प्राप्त गर्ने अथवा व्यक्तिले थोरै त्याग गरेर पनि धेरै ठुलो चाहिँ नि 5000 त्याग गर्दाखेरि व्यक्तिलाई 5 लाख रुपियाँ चाहिँ नि आय आम्दानी हुने खालको त्याग व्यक्तिको जीवनमा विपरीत राजयोगले गराउने गर्दछ भने यदि छैटौँ भावको स्वामी ग्रहले व्यक्तिलाई डिजिज त दिन्छ, रोग त दिन्छ, तर पनि व्यक्तिलाई चाहिँ नि रोगद्वारा अत्यन्त धेरै लामो समयको पीडा नदिकन व्यक्तिलाई रोगद्वारा मुक्त गराउँछ। व्यक्तिको जीवनमा लोन त लिनुपर्छ, तर व्यक्तिले लिएको लोनद्वारा व्यक्तिले चाहिँ त्यही लोनलाई कुनै ठाउँमा इन्भेस्ट गरेर चाहिँ व्यक्तिले श्रेष्ठ चाहिँ नि एउटा सफलता प्राप्त गर्न सक्छ। सोही कारणले गर्दा यसलाई के भनिन्छ, यो चाहिँ नि यदि ऋणको भावको स्वामी ग्रह पनि यदि विपरीत राजयोगमा छ भने व्यक्तिलाई त्यो समयमा लिएको ऋणले, त्यो दशामा लिएको ऋणले व्यक्तिलाई उन्नति प्रगति गराउने खालको स्थितिहरू बन्ने गर्दछ। अष्टम भावलाई के भनिन्छ, अष्टम भावलाई तनाव, एन्जाइटीको भाव मान्ने गरिन्छ, दुःख दुर्घटनाको भाव मान्ने गरिन्छ। तर यदि विपरीत राजयोगमा आएर बसेको छ भने व्यक्तिलाई केही न केही तनाव भए तापनि व्यक्तिले त्यो तनावद्वारा मुक्त भएर केही न केही सुख, शान्ति अथवा समृद्धि। मैले कतिपय व्यक्तिहरू यस्ता हुन्छन् कि जीवनमा मैले कुनै समय यस्तो बिताएको थिएँ भन्ने मान्छेहरू हुन्छन् जो अत्यन्त सफल भएका हुन्छन्। किनभने अष्टम भावको स्वामी ग्रह पनि यदि विपरीत राजयोगमा आएको छ भने व्यक्तिलाई सुरुमा एन्जाइटी, डिप्रेसन, टेन्सन त यदि त्यसले दिन्छ, तर निश्चित रूपमा पश्चात व्यक्तिको जीवनमा एउटा श्रेष्ठ सफलता, उन्नति, प्रगतिहरू पनि त्यो ग्रहले दिने गर्दछ। सोही कारणले गर्दा यसलाई विभिन्न तरिकाले यसको चाहिँ तीन भागमा वर्गीकरण गरिएको छ। यदि छैटौँ भावको स्वामी ग्रह यदि छैटौँ स्थानमै बसेको छ अथवा आठौँमा बसेको छ अथवा बाह्रौँ स्थानमा गएर बसेको छ भने त्यो अवस्थामा हर्ष नाम गरेको विपरीत राजयोग बन्ने गर्दछ। यसलाई अत्यन्त स्पष्टसँग बुझ्ने कोसिस गर्नुहोला। छैटौँ भावमा जुन राशि अवस्थित भएको छ त्यो राशिको स्वामी ग्रह यदि छैटौँमै छ, स्वगृही भएर बसेको छ अथवा अष्टममा छ अथवा द्वादश भावमा गएर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, विपरीत राजयोग बन्ने गर्दछ। अष्टम भावको स्वामी ग्रह जब अष्टममै बस्छ अथवा चाहिँ नि छैटौँमा बस्छ अथवा द्वादश भावमा गएर बस्छ, त्यो अवस्थामा के हुन्छ, त्यसले विपरीत राजयोग बनाउने गर्दछ। यानि कि व्यक्तिको अष्टमको स्वामी अष्टममा बस्नुलाई शुभ त मानिँदैन, के को लागि, दुर्घटनाको लागि। व्यक्तिको जीवनमा त्यसले दुर्घटनाको योग बनाइदिने गर्दछ। तर पनि आयु स्थान भएको कारणले गर्दा आयु स्थानको स्वामी आयु भावमा गएर बस्नु व्यक्तिको जीवनमा दुर्घटना भए पनि व्यक्तिको आयु चाहिँ अत्यन्त लामो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यदि छैटौँको स्वामी छैटौँमा गएर बस्नु के हो, त्यसले रोग त दिन्छ, व्यक्तिलाई लोन त निरन्तर रूपमा त्यसले दिन्छ, तर पनि त्यो भावको स्वामी त्यही भावमा गएर बसिसकेपछि व्यक्तिले आफ्नो लोनलाई तिर्न सक्ने कन्डिसन बन्ने गर्दछ, रोग उपचार हुने खालको स्थितिमा जाने गर्दछ।
वाद विवादहरू अथवा मुद्दा मामलामा व्यक्तिले विजय प्राप्त गर्ने खालको स्थितिहरू पनि त्यो अवस्थामा बन्ने गर्दछ भने यदि द्वादश भावको स्वामी द्वादश भावमै गएर बस्नु भनेको व्यक्तिलाई लस त हुन्छ, तर व्यक्तिले गरेको यदि कुनै पनि इन्भेस्ट गर्छ भने त्यस्तो व्यक्तिलाई इन्भेस्टमेन्टबाट श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू, विदेश जानु त पर्छ तर विदेश गएर व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू पनि त्यो अवस्थामा बन्ने गर्दछ। सोही कारणले गर्दा अशुभ स्थानको स्वामी ग्रह पनि यदि स्वगृही भएर बसेको छ अथवा एक आपसमा परिवर्तन भएर बसेको छ भने त्यो अवस्थामा श्रेष्ठ चाहिँ एउटा राजयोग बन्ने गर्दछ। अष्टमको मालिक अष्टममा अथवा छैटौँमा अथवा द्वादशमा छ भने त्यसलाई सरल नाम गरेको राजयोग भन्ने गरिन्छ भने यदि द्वादश भावको स्वामी ग्रह यदि द्वादश भावमै छ अथवा अष्टममा छ अथवा छैटौँ भावमा बसेको छ भने त्यो अवस्थामा त्यसलाई के भनिन्छ, विमल नाम गरेको एउटा श्रेष्ठ चाहिँ राजयोगको रूपमा लिने गरिन्छ। अब यसलाई किन विपरीत राजयोग भनियो त? राजयोग भनेको के हो? राजयोग भनेको व्यक्तिलाई जीवनमा एउटा राजाले जस्तो जीवनशैली बिताउन सक्ने एउटा श्रेष्ठ योगलाई हामीले राजयोग भन्ने गर्दछौँ। तर किन यहाँ विपरीत लेखियो त भने विपरीत भन्ने बित्तिकै के हो, व्यक्तिलाई राजयोग त प्राप्त हुन्छ तर जब जब यो ग्रहको दशा चल्छ, मैले बताइरहेको कुराहरू अत्यन्त ध्यान दिएर हजुरहरूले मनन गर्नुहोला। छैटौँ भावको स्वामी छैटौँ, आठौँ र बाह्रौँ भावमा बस्दाखेरि विपरीत राजयोग त हुन्छ, तर त्यसको फल कहिले प्राप्त हुन्छ भने त्यसको जब दशा चल्छ, अन्तर्दशा चल्छ, त्यो अवस्थामा व्यक्तिको जीवनमा त्यसले चाहिँ फल दिने गर्दछ। र यसको फल कस्तो हुन्छ भन्ने कुराहरू हामीले सर्वप्रथम जान्नुपर्ने हुन्छ। यदि विपरीत राजयोग बनाएको कुनै पनि ग्रहको फल कस्तो हुन्छ, विपरीत हुन्छ। सुरुमा त्यसले कष्ट अवश्य दिन्छ। यदि छैटौँ भावको स्वामी ग्रहले विपरीत राजयोग बनाएको छ भने त्यो कन्डिसनमा के हुन्छ, व्यक्तिलाई चाहिँ सुरुमा रोग लाग्छ, व्यक्तिले ऋण लिनुपर्ने स्थितिहरू बन्ने गर्दछ, अथवा कुनै पनि अरू दोस्रो भावको स्वामी ग्रह मिक्स भएको छ भने त्यसमा फलहरू चाहिँ परिवर्तन पनि हुने गर्दछ। हजुरहरूलाई अहिले धेरै लामो बोझ नबनाइकन मैले स्पष्ट बुझाइदिने कोसिस गरिरहेको छु। यदि छैटौँ भावको स्वामीले विपरीत राजयोग बनाएको छ भने व्यक्तिले जीवनमा लोन त लिन्छ, स्वास्थ्यमा समस्या त आउँछ, तर पनि व्यक्तिले सुरुमा त्यो समस्या जब दशा चल्छ नि त्यो ग्रहको, तब व्यक्तिले यो खालको गतिविधिहरू व्यक्तिको जीवनमा आउँछ कि व्यक्तिलाई लोन लिनुपर्ने हुन्छ अथवा वाद विवादमा पर्नुपर्ने हुन्छ, अथवा चाहिँ नि व्यक्तिलाई विभिन्न प्रकारको चाहिँ नि समस्याहरू, कोर्ट केस, मुद्दा मामलाहरू पनि त्यो अवस्थामा चाहिँ लाग्ने गर्दछ। तर व्यक्तिलाई अन्तिममा आफ्नो विजय हुने खालको एउटा शक्ति चाहिँ यो राजयोगले दिने गर्दछ। विपरीत परिस्थितिबाट व्यक्तिलाई एउटा राजयोगतिर चाहिँ नि उन्मुक्त गराउने खालको एउटा योगलाई विपरीत राजयोग भन्ने गरिन्छ। यदि अष्टम भावको स्वामी ग्रहको पनि कुरा गर्नुपर्दा सुरुमा के हुन्छ, व्यक्तिलाई तनाव हुन्छ, डिप्रेसन, एन्जाइटी हुन्छ। यो अवस्थामा तनाव अवश्य पनि हुन्छ। जब अष्टम भावको स्वामी ग्रह यदि विपरीत राजयोगमा छ भने पनि व्यक्तिलाई तनाव त हुन्छ, तर सामान्य अवस्थामा यदि अष्टम भावको स्वामी ग्रह कुनै चाहिँ नि स्थानमा बसेको छ, छैटौँ, आठौँ र बाह्रौँ भावभन्दा फरक स्थानमा बसेको छ भने के हुन्छ, अष्टम भावको दशा चल्दा व्यक्तिको जीवनमा निरन्तर एन्जाइटी अथवा तनावको स्थितिहरू बन्ने गर्दछ। यदि अझ कमजोर भएको छ अथवा अझ खराब ग्रहहरूको साथमा बसेको छ, नीच राशिमा गएर बसेको छ, त्यस्तो अवस्थामा के हुन्छ, व्यक्तिलाई चाहिँ दुर्घटनाको अत्यन्त जोखिम हुने गर्दछ अथवा लामो समयसम्म दुर्घटना अपाङ्ग भएर बस्नुपर्ने स्थिति पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने यदि विपरीत राजयोगमा अष्टमेश बसेको छ भने के हुन्छ, व्यक्तिलाई दुर्घटना त हुन्छ, व्यक्तिलाई एन्जाइटी त हुन्छ, सडन लस त हुन्छ, तर पनि व्यक्तिको जीवन समाप्त हुँदैन। व्यक्ति जीवन पर्यन्त पूर्ण रूपले अपाङ्गतामा अथवा डिप्रेसन, एन्जाइटीमा बस्नु पर्दैन। व्यक्तिको त्यो दशाको सुरुवातमा केही न केही पीडा भए तापनि पश्चात व्यक्तिको जीवनमा परिवर्तन अवश्य पनि आइरहेको हुन्छ। यो खालको फल चाहिँ हामीलाई अष्टम भावको स्वामी ग्रहले दिइरहेको हुन्छ। त्यही कारणले गर्दा यसलाई सरल नाम गरेको चाहिँ विपरीत राजयोग भनेर मान्ने गरिन्छ। अब कुरा गरौँ, यदि द्वादश भावको स्वामी ग्रह विपरीत राजयोगमा आएर बसेको छ, यदि बाह्रौँ भावको स्वामी बाह्रौँमै छ अथवा चाहिँ नि अष्टममा छ अथवा छैटौँ भावमा छ भने के हुन्छ, व्यक्तिको जीवनमा समस्या आउँछ, लस त अवश्य पनि हुन्छ, व्यक्ति घरबाट टाढा जानुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ, व्यक्ति एउटा एकान्त प्रेमी हुने गर्दछ। यस्तो जब दशा चल्छ, द्वादश भावको जब दशा चल्छ, व्यक्तिको जीवनमा एक्सपेन्डिचरको कुराहरू, हस्पिटलाइजेसनको कुराहरू पनि हुने गर्दछ, अथवा सेपरेसनको चाहिँ व्यक्ति एकान्त प्रेमी पनि यो अवस्थामा हुने गर्दछ।
सोही कारणले गर्दा केही न केही चाहिँ अनेक प्रकारको व्यक्तिको जीवनमा चाहिँ नि एउटा त्याग अथवा दान यस्तो खालको चाहिँ नि एउटा केही न केही कार्यहरू पनि व्यक्तिको जीवनमा हुन्छ। अब कुन ग्रहले बनाएको छ त्यही अनुसार यसले परिवर्तन हुने गर्दछ। तर व्यक्तिलाई सुरुमा केही न केही त्याग गर्नु परे तापनि, परदेशिनु परे तापनि व्यक्तिलाई के हुन्छ, पश्चात चाहिँ नि यसले यदि राजयोगमा बसेको छ द्वादश भावको स्वामी भने व्यक्तिले विदेशमा गएर सफलता प्राप्त गर्छ, अथवा व्यक्तिले यस्तो प्रकारको त्याग गर्ने गर्दछ जुन त्यागद्वारा व्यक्तिको जीवनमा एउटा आत्मसन्तुष्टि प्राप्त हुने, यो भावलाई मुक्तिको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा व्यक्तिलाई त्यसले मुक्त गराउने, हरेक प्रकारको बन्धनद्वारा मुक्त गराउने एउटा चाहिँ नि श्रेष्ठ योग पनि द्वादश भावको स्वामी ग्रहले बनाउने गर्दछ। सोही कारणले यसलाई विपरीत राजयोग भनेर बताइएको हो। अब अर्को पनि यसको चाहिँ नि प्रकार, अर्को प्लस मैले अहिलेसम्म जुन बताएँ, छैटौँको मालिक चाहिँ छैटौँ आठौँ बाह्रौँमा, अथवा आठौँको मालिक चाहिँ छैटौँ आठौँ बाह्रौँमा, अथवा बाह्रौँको मालिक चाहिँ बाह्रौँ अथवा आठौँ अथवा छैटौँमा छ भने त यो योग बन्छ। तर यदि यी भावका स्वामी ग्रहहरू एक आपसमा सँगै बसेका छन् भने पनि त्यसलाई विपरीत राजयोग भनेर मान्नुपर्ने हुन्छ। जस्तो कि यदि चाहिँ मेष लग्नको कुण्डलीमा यहाँनिर 12 नम्बरको अङ्क हुन्छ, मीन राशि हुन्छ, यहाँनिर चाहिँ वृश्चिक राशि हुन्छ भने यहाँनिर चाहिँ कन्या राशि हुन्छ। यदि यी दुईटा राशिहरू कन्या राशि र वृश्चिक राशि यदि यहाँ सँगै आएर बसेका छन् अथवा कुनै अरू दोस्रो अरू भावमा बसेका छन् तर पनि यिनीहरू सँगै बसेको छन् भने त्यो अवस्थामा पनि के हुन्छ, विपरीत राजयोग बन्ने गर्दछ। यदि चाहिँ नि सप्तम भावमा गएर बसेको छ, अष्टमेश र षष्ठेश चाहिँ नि यदि सप्तम भावमा गएर बसेको छ भने के हुन्छ, बुध र यदि मङ्गल चाहिँ सप्तम भावमा गएर बसेको छ भने के हुन्छ, व्यक्तिलाई सुरुमा तनाव त हुन्छ, दाम्पत्य जीवनको तनाव व्यक्तिको जीवनमा अवश्य पनि यसले दिन्छ। पत्नीको कारणले व्यक्तिको जीवनमा एउटा चाहिँ तनाव र एन्जाइटीहरू व्यक्तिले जीवनमा अवश्य पनि प्राप्त गर्ने गर्दछ, अथवा पत्नीकै कारणले व्यक्तिको जीवनमा मुद्दा मामलाहरू चाहिँ लाग्ने गर्दछ। पत्नी चाहिँ अत्यन्त रोगी बिरामी निरन्तर रूपमा एउटा अपाङ्गताको स्थितिमा पनि यो अवस्थामा जान सक्छ। तर पनि व्यक्तिले जीवनमा चाहिँ नि के हुन्छ भने दाम्पत्य जीवनको सुख चाहिँ प्राप्त गर्न सक्छ। हेर्नुहोस् है, किनभने यो विपरीत राजयोग बनाएर बसिदिएको छ यो अवस्थामा, त्यसले गर्दा राजयोगको फल अवश्य पनि व्यक्तिको जीवनमा प्राप्त हुन्छ। दुःख त हुन्छ व्यक्तिलाई, दाम्पत्य जीवनको सुख दिँदैन यसले, तर पनि यसको सुरुवाती बिन्दुमा व्यक्तिले धेरै दुःख प्राप्त गरे तापनि पश्चात व्यक्तिलाई कतै न कतैबाट एउटा पत्नीको सुख, एउटा चाहिँ उसको दाम्पत्य जीवनको सुख चाहिँ व्यक्तिले जीवनमा प्राप्त गर्ने गर्दछ। अथवा व्यक्तिले आफ्नो व्यवसायमा अत्यन्त ठुलो लस बेहोर्नु पर्ने हुन्छ सुरुवातीमा, किनभने यो व्यवसायको भाव हो। यहाँनिर एउटा त चाहिँ नि छैटौँ भावको स्वामी ऋणको भावको स्वामी छ, अर्को कुरा चाहिँ नि अष्टम भावको स्वामी छ। यदि व्यक्तिले अष्टम भावको चाहिँ नि व्यवसाय गर्छ अथवा हस्पिटलसँग सम्बन्धित, मेडिसिनसँग सम्बन्धित यस्तो व्यक्तिले व्यवसाय गर्छ भने यस्तो व्यक्ति लसमा जाँदैन, तनावमा जाँदैन यस्तो व्यक्ति। यदि चाहिँ व्यक्ति अष्टम भावसँग सम्बन्धित व्यवसाय गर्छ भने पनि व्यक्ति तनाव एन्जाइटीमा जाँदैन, किनभने यदि व्यक्तिले छैटौँ भावलाई युटिलाइज गर्यो अथवा अष्टम भावलाई युटिलाइज गर्यो भने पनि व्यक्तिले जीवनमा तनाव प्राप्त गर्न सक्दैन। तर यदि कुनै दोस्रो व्यवसाय गर्छ भने व्यक्तिलाई जीवनमा त्यो व्यवसायको सिलसिलामा कुनै दुर्घटना हुन सक्छ, व्यक्तिलाई त्यही व्यवसायको सिलसिलामा कुनै चाहिँ ठुलो लोन लिनुपर्ने हुन्छ, जुन लोन निरन्तर रूपमा लिनुपर्ने हुन्छ, त्यही लोनको कारणले गर्दा व्यक्तिको जीवनमा समस्याहरू, दाम्पत्य यो चाहिँ पार्टनरसिपमा चाहिँ विवादको कुराहरू, झगडाको कुराहरू र पार्टनरसिपमा चाहिँ वाद विवाद अथवा शत्रुताको सिर्जना पनि यो अवस्थामा बन्ने गर्दछ। सोही कारणले गर्दा पहिलो कुरा त आठौँ र छैटौँ भावलाई युटिलाइज गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा, र व्यक्तिलाई सुरुवाती बिन्दुमा अत्यन्त धेरै ठुलो रिस्क हुन्छ, त्यो रिस्कलाई व्यक्तिले चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। रिस्कलाई चाहिँ व्यक्तिले आत्तिनु चाहिँ हुँदैन त्यो अवस्थामा। सोही कारणले गर्दा विपरीत अवस्था त व्यक्तिको जीवनमा निश्चित रूपमा दिन्छ, तर पनि यदि व्यक्तिको जीवनमा यसले भौतिक रूपमा चाहिँ अत्यन्त उन्नति प्रगति गराउने खालको स्थितिहरू बनाइदिने गर्दछ। यसरी हामीले यदि चाहिँ एक आपसमा राशि परिवर्तन गरेर कुनै पनि ग्रहहरू बसेका छन्, विपरीत राजयोग बनाएर बसेका विपरीत भावका स्वामी छैटौँ आठौँ र बाह्रौँ भावका स्वामी ग्रह यदि चाहिँ एक आपसमा परिवर्तन गरेर बसेका छन्, यानि कि छैटौँ भावको स्वामी ग्रह बुध चाहिँ यहाँ बसेको छ र यदि चाहिँ नि यहाँको मालिक मीन राशिको स्वामी ग्रह बृहस्पति चाहिँ यदि यहाँ आएर बसेको छ भने यो अवस्थामा के हुन्छ, यो अवस्थामा विपरीत राजयोग बन्ने गर्दछ। बुध ग्रह नीचको त भयो, तर पनि भावको स्वामी ग्रहको दृष्टि पनि छ एक त, अर्को कुरा, विपरीत राजयोग बनाएर राशि एक्सचेन्ज गरेको कारणले गर्दा पनि यो अवस्थामा के हुन्छ, विपरीत राजयोग बन्ने गर्दछ। यो अवस्थामा व्यक्तिलाई डिजिज त हुन्छ, लोन लिनुपर्ने अवस्थाहरू त हुन्छ, व्यक्तिको जीवनमा शत्रुता त हुने गर्दछ, तर पनि व्यक्तिले जीवनमा उन्नति प्रगतिहरू गर्ने गर्दछ। बृहस्पतिले त्यसै पनि व्यावसायिक एउटा करियरमा पनि यसले सफलता दिने गर्दछ, आय आम्दानीमा पनि यसले सफलता दिने गर्दछ। सामान्यतया स्वयं भाग्येश ग्रह चाहिँ नि छैटौँ भावमा आएर बस्दाखेरि व्यक्तिलाई विदेशको भावबाट सफलता दिने गर्दछ यस्तो अवस्थामा। सोही कारणले गर्दा यदि विपरीत राजयोग छैटौँ, आठौँ र बाह्रौँ भावको स्वामी ग्रह राशि एक्सचेन्ज गरेर बसेका छन्, राशि परिवर्तन गरेर बसेका छन् अथवा चाहिँ नि सँगै बसेका छन् एक आपसमा, यदि बुध र बृहस्पति यहाँ सँगै आएर बसेको छ अथवा चाहिँ यदि छैटौँको स्वामी आठौँमा, बाह्रौँमा अथवा छैटौँमै अवस्थित भएर बसेको छ भने त्यो अवस्थामा के हुन्छ, त्यो अवस्थामा विपरीत राजयोग बन्ने गर्दछ। यो अवस्थामा व्यक्तिलाई केही न केही सङ्घर्ष, केही न केही कठिनाई, केही न केही लस, केही न केही तनावको स्थिति भए तापनि व्यक्तिले जीवनमा एउटा ठुलो उन्नति र प्रगति गर्ने स्थितिहरू, एउटा चाहिँ व्यक्तिको अन्धकार पछाडिको चाहिँ सूर्य व्यक्तिको जीवनमा उदय हुने खालको स्थितिहरू ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। सोही कारणले गर्दा विपरीत राजयोगलाई हामीले ज्योतिष शास्त्रको एउटा अत्यन्त महत्त्वपूर्ण योगको रूपमा लिने गर्दछौँ। पक्कै पनि हजुरहरूले विपरीत राजयोगको एउटा कन्सेप्टलाई सम्झिने प्रयास गर्नुभयो होला, बुझ्नुभयो होला र यसलाई चाहिँ हजुरहरूले विभिन्न कुण्डलीहरूमा प्रयोग गरेर अथवा आफ्नै कुण्डलीमा, आफ्नो परिवारको कुण्डलीमा यदि छैटौँ, आठौँ, बाह्रौँ भावको स्वामी यदि राशि एक्सचेन्ज गरेको छ अथवा चाहिँ छैटौँ, आठौँ र बाह्रौँ भावमै अवस्थित भएको छ भने त्यो ग्रहको दशा चल्दा सुरुमा कस्तो अवस्था भयो र पश्चात त्यसले चाहिँ कस्तो प्रकारको परिणाम दियो भन्ने कुराहरू, र यदि विपरीत राजयोग बनाएर बसेको ग्रह पनि कतिको बलवान भएर बसेको छ, ग्रहले फल दिँदाखेरि बलको आधारमा दिने गर्दछ। सोही कारणले गर्दा यदि अत्यन्त कमजोर भएर बसेको छ विपरीत राजयोगको स्वामी ग्रह, विपरीत राजयोग बनाएको ग्रह अत्यन्त कमजोर बसेको छ अथवा अशुभ भावको स्वामीको साथमा अथवा कमजोर ग्रह शत्रु ग्रहको साथमा बसेको छ अथवा चाहिँ राहु शनि अथवा राहु शनि अथवा चाहिँ केतु मङ्गलको साथमा बसेको छ भने पनि त्यस्तो अवस्थामा व्यक्तिलाई विपरीत राजयोगमा केही न केही समस्याको सामना गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यो कुरालाई पनि हजुरहरूले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आगामी बसाइमा हामी अत्यन्त राम्रो एउटा चाहिँ नि योगको बारेमा अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।